जेनजी आन्दोलनमा मृत्यु हुनुभएका जेनजी 51 जना जेनजीप्रति आज बिजुली बजारमा दीप प्रज्वलन कार्यक्रम भएको छ। मृतक जेनजीहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ यहाँदेखि र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। उहाँ पनि आफै जेनजी आन्दोलनमा घाइते हुनुभएको एक जेनजी हुनुहुन्छ।
लगभग यो 20-25 वर्षभन्दा धेरै समयदेखि होइन जुन जरा गाडिरहेको त्यो भ्रष्टाचारको जरा जसले चाहिँ हामीलाई झन् झन् पछाडिको पछाडिको पछाडि सारिरहेको छ र हाम्रो अवस्था हिजोको दिनभन्दा झन् पछिल्लो दिनमा झन् अगाडि दिनमा पछिल्लो दिन हिजो जुन अगाडिको दिनभन्दा पछाडिको दिनहरू झन् झन् नराम्रो हुन गइरहेका छन् होइन। हाम्रो भविष्यको चिन्ता छ। हामी सबै यस्तो हुँदाहुँदै पनि अब हाम्रो यो देशमा जुन यो भ्रष्टाचारदेखि लिएर हाम्रो जुन अहिले व्यथिति भइरहेको थियो र त्यसको विरुद्ध चाहिँ अब हामी चुप लगाएर बस्यौँ भने हाम्रो पुस्ताहरूले पनि अझ दुःख पाउनेछन् र अब चाहिँ हामीले चुप लगाएर बस्नुहुन्न भन्ने हेतुको साथले हामी स्वतःस्फूर्त रूपमा त्यो आन्दोलनमा भाग लिएका थियौँ र अगाडि जाने क्रममा केही भएको यो दुर्घटनाको कारण हाम्रो 51जनाको ज्यान गएको छ र 51जनाको ज्यान जानु भनेको एउटा सरकारको नजरबाट त सङ्ख्या मात्रै भए तापनि तर हाम्रो व्यक्तिगत अथवा हाम्रो यता युवाको माझमा त 51जनाको 51वटा भन्दा बढी विचार गएको हो, उहाँहरूको जोस गएको हो, उहाँहरूको जाँगर गएको हो र अहिले पनि 500जनाभन्दा बढी एक आफ्नोको उमा हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ र उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु। र म आफै पनि एउटा त्यो दिन अगाडि अग्रपन्क्तिमा रहेर मिलेर हामी पनि हजुर जुन अघिल्लो पुस्ताले गर्दै आइरहेको भ्रष्टाचार हामीले चुप लगाएर बसेका छैनौँ। हामी पनि तपाईँहरूको भ्रष्टाचार देखिरहेका छौँ, तपाईँहरूको व्यथिति देखिरहेका छौँ र तपाईँहरूको विरुद्ध हामी बोलिरहेका छौँ भनेर अगाडि जाने क्रममा यो जुन दुर्घटना घट्यो र त्यो प्रति हामी एकदम भावविह्वल छौँ। र अब चाहिँ अब यो हाम्रो शरीरको घाउ त हामी केही समयपछि निको हुँदै जाला होइन, तर यो देशको घाउ चाहिँ अब हाम्रो आउने पुस्ताले चाहिँ राम्रोसँगले सास फेर्ने गरी निको होस् भनेर म यही कामना गर्न चाहन्छु। अब आउने हामी सबैजनाको अब जिम्मेवारी चाहिँ पारदर्शिता र यही हामीले खोजेको भ्रष्टाचार भन्दा भ्रष्टाचार रहितको सरकार, भ्रष्टाचार रहितको सेवा, भ्रष्टाचार रहितको भ्रष्टाचार र भ्रष्ट आचरण रहितको हाम्रो समाज बनोस् र त्यो समाजले चाहिँ हाम्रो चेतना वृद्धिदेखि लिएर हाम्रो समाजको मूल्य र मान्यता र समाजमा हामी स्थापित रहनुको महत्त्व राख्दै हामी पनि विश्वमाझ एउटा अग्रपन्क्तिमा रहने देशको नागरिक बन्न सक्छौँ भन्ने यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पनि जनतालाई ठग्नु अगाडि चाहिँ त्यो भवन हेरोस् भन्नको लागि म यो कुरा जोड्न भन्न चाहन्छु। सबैजनाले चाहिँ त्यसलाई चाहिँ जोगाउँ, जस्तोको तस्तो राखौँ, त्यसलाई म्युजियम जस्तो बनाउँ भनेर मेरो चाहिँ अनुरोध हो। यहीँबाट त्यो संसद भवनलाई चाहिँ हामीले हरेकपल्ट केही घटना घट्नुभन्दा अगाडि चाहिँ त्यसलाई हामीले यो चाहिँ मेरो कुरा हो, यसमा चाहिँ मेरो व्यक्तिगत धारणा हो यो। हामी सबैजनाको त्यसमा पक्कै पनि सहमत हुन्छ जस्तो लाग्छ, किनभने हामीले बिर्सिनु हुँदैन। हरेकपल्ट त्यो मान्छे अगाडि त्यहाँ पुग्दाखेरि, कोही मान्छे पुग्दाखेरि चाहिँ त्यो कुरा त्यहाँ पुगोस् भन्ने मेरो माग रहन्छ। त्यति हो, धन्यवाद।
त्यो गोजीको माइक सबै लिएर जानुभयो माइकहरू।
आमा, म कतिवटा माइक छ?
प्यान्ट गोजी छ कि?
प्यान्टको गोजीमा राखेको छु।
आज यस दुःखद घडीमा हामी यहाँ प्रस्तुत भएका छौँ। विगत हाम्रो जुन हजुर 23 र 24 गते नेपालभरि भएको यो आन्दोलनका क्रममा ज्यान गुमाउनु भएका सम्पूर्ण दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै परिवारजनमा गहिरो संवेदनासहित उपचाररत सम्पूर्ण घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभ कामना गर्दछौँ। हामी यहाँ बसेर यो जुन 23 र 24 गते जुन यो घटना भयो, एउटा रेभोल्युसन जुन चेन्ज ल्याउन एउटा जुन घटना भयो हो, त्यसको लागि चाहिँ हामी हाम्रो ज्यान गुमाउनु भएका हाम्रो सम्पूर्ण सुरक्षाकर्मी भाइ बहिनी, दाजुभाइ दिदीबहिनी जो कसैले ज्यान गुमाउनु भयो नेपालभरिबाट।
कुन चाहिँ?
त्यहाँनिर पछि पछ्याइदिनु न, ठ्याक्क मिलाएर है, होइन मिलाएर त्यहीँ राख्नु के, यसलाई नबिगार्नु है, नबिगार्नु है। हो, भेरी गुड।
दर्शकवृन्द, जेनजी आन्दोलनमा ज्यान गुमाउनुभएका प्रिय साथी जेनजीहरूको आज चिरशान्तिको लागि आज बिजुली बजारमा दीप प्रज्वलन कार्यक्रम भइरहेको छ। धेरै युवाहरू जुट्नु भएको छ।
जुन संसद भवन जलेको छ त्यो संसद भवन चाहिँ यथावत राखिनु पर्यो, जस्तोको तस्तो राखिनु पर्यो। यो कुराहरूले चाहिँ हरेक आउने नेताहरू होस्, जोसुकै होस्, त्यो मान्छेले त्यो भवन हेरोस्, कुनै पनि।
उहाँको नाम के हो? उहाँको नाम रुबिन खड्का। आज मृतक जेनजीप्रति बिजुली बजारको पुलमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नका लागि धेरै युवाहरू आउनुभएको छ। मृतक जेनजीहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना भन्न चाहन्छु यहाँदेखि।
आज शहीद हुनुभयो, के भन्नुहुन्छ त्यो आन्दोलनको घटनालाई थोरै सम्झेर?
जनताको छोराछोरीमाथि राज्य कतिसम्म निर्मम हुन सक्छ भन्ने कुराको उदाहरण भयो हैन। अब केसम्म हुन सक्दो रहेछ जनता जागिसके पछाडि भन्ने कुरा अब गठन हुने सरकार र मन्त्रीमण्डल सम्पूर्णलाई यो कुरो हेक्का रहोस्। सम्पूर्ण कर्मचारीहरूलाई प्रत्येक भ्रष्टाचार गर्नुभन्दा अगाडि, प्रत्येक जनतालाई मेरो खल्तीमा यति हाल्दे भनेर आँखा झिम्काउनुभन्दा अगाडि, मेरो आँखा मैले आँखा झिम्काएर 500 रुपियाँ मागेँ भने त्यो आँखा फुटाइदिन सक्छन् जनताले भन्ने कुरा चाहिँ हेक्का रहोस् अब आउने सम्पूर्ण कर्मचारी र नेताहरूलाई भन्न चाहन्छु।
ओके, जस्तो प्रधानमन्त्री अब अहिले सुशीला कार्की हुनुभएको छ, नेपालको हिस्ट्रीमा उहाँ पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ, के भन्नुहुन्छ?
पहिलो महिला प्रधानमन्त्री, यही नै ठुलो रिभोल्युसनलाई जस्तो लागिरहेछ मलाई हैन। उहाँले मन्त्रीमण्डल गठन गर्दाखेरि एकदमै सोच विचार गरेर चयन गर्नुपर्छ अब, र कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने कुरा उहाँलाई राम्रोसँगले थाहा छ। कानुनविद हो उहाँ, उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू सम्बन्धी राम्ररी अध्ययन गर्नुभएको छ। त्यसै कारणले गर्दा पनि होला सायद जेनजीहरूले उहाँलाई नै चुज गर्नुभयो होइन। र उहाँले जनताको मनोभावनालाई बुझेर काम गर्नुहुन्छ होला भन्ने कुरामा मलाई विश्वस्त छ। र आमाले चलाएको घर सुन्दर हुन्छ, त्यो सबै ट्रेन्ड पनि चलिरहेको थियो होइन। आमाले चलाएको घर अत्यन्तै सुन्दर हुन्छ र हामीले आमाले चलाएको देश पनि त्यत्तिकै सुन्दर देख्न पाऊँ, त्यही नै छ मेरो शुभकामना।
ओके, अब जस्तो धेरैले त अहिले रियल जेनजी र फेक जेनजीहरूको चाहिँ कुरा एकदमै धेरै लिएर आइराख्नु भएको छ, जसले चाहिँ अगाडि संयोजन गर्नुभएको थियो, जो जेनजी हुनुहुन्थ्यो उहाँको चाहिँ अहिले पनि सायद फोन अफ छ, उहाँ चाहिँ सम्पर्कमा पनि हुनुहुन्न भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्, जसले चाहिँ सुरुमा अन्तर्वार्ता दिनुभएको छ। जस्तो रियल जेनजी र फेक जेनजीको कुरा आउँदै गर्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई, यो सत्तामै जानको लागि चाहिँ जेनजी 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 भनेर चाहिँ अहिले यो युद्ध गरिरहेको जस्तो लाग्छ कि लाग्दैन?
रियल जेनजी चाहिँ त्यो हो जस्तो लाग्छ जसले सत्ताको कुनै आश बेगार मै बन्नुपर्छ, मै आउनुपर्छ भन्ने मनोभावना नराखिकन स्वतःस्फूर्त रूपमा लड्न आउनेहरू चाहिँ रियल जेनजी हुन् जस्तो लाग्छ मलाई। र कुनै पनि पार्टीको खोल ओढेर आउनेहरूलाई चाहिँ म सुध्रिनुपर्छ अब भन्न चाहन्छु।